र फिल्मलाई चाहिँ सबै ठाउँमा पुर्याउँ, सबैको नजरमा पारौँ भन्ने हिसाबको सोच छ। र यसका लागि अब पुरानो पुस्ता र नयाँ पुस्ता, मलाई लाग्छ यो फिल्म चाहिँ एउटा ब्रिज हो। शिवदाई यो फिल्ममा भइसकेपछि पुरानो पुस्तालाई त्यो प्रतिनिधित्व हुन्छ र अहिलेको पुस्ता अब डिरेक्टरको हिसाबबाट दिपेशबाट प्रतिनिधित्व हुन्छ। यो बडो खुसीको कुरा। र अब म दुई कलाकारलाई बोलाउँछु, शक्ति श्रेष्ठ, कविता मानन्धर। यो नाम मात्रै लिँदाखेरि पनि सबै कुरा आउँछ। मैले शक्ति श्रेष्ठ भन्ने बित्तिकै यहाँहरूले अड्कल गरिहाल्नुभयो, शिव श्रेष्ठको छोरा, अस्ट्रेलिया बस्नुहुन्छ, पढाइ सकाउनु भयो, अहिले जब गरिरहनु भएको छ, अब फिल्मतिर अब आउँदै हुनुहुन्छ बिस्तारै, किनकि त्यो रगतमा त्यो फिल्म छ, कलाकारिता छ शिवदाईको, त्यो आइ नै हाल्यो। अब कविता मानन्धर भन्ने बित्तिकै करिस्मा मानन्धर हामी माझ हुनुहुन्छ, उहाँ छोरी अमेरिका बसाई पढाई अहिले यता, अब फेरि त्यो रगतमा भएको बाबा मम्मीको त्यो रगतमा जुन आउँछ जिनमा आउने कुरा, त्यो कलाकारिता यता छोरीमा पनि। अब एउटा यस्तो प्रेम कहानीमा यो जोडीलाई तपाईँहरूले देख्न सक्नुहुन्छ, दुई कलाकार भित्रिनु भएको छ नयाँ कलाकारको रूपमा। एकचोटि जोरदार ताली उहाँलाई स्वागत गरौँ, किनकि हामी चलचित्र क्षेत्रको पत्रकार सञ्चारकर्मी छौँ, उहाँहरू नयाँ हुनुहुन्छ, धेरै जसोलाई उहाँहरूले अङ्कल भन्ने अवस्था पनि छ, कतिलाई साथी होला, कतिलाई एउटा सहकर्मी त्यो छ। यस हिसाबमा कुरा गर्दा म यो क्षेत्रकै प्रतिनिधित्व गरेर स्वागत गर्छु, खुसी लाग्यो। अब उहाँहरू हो आज चिनाउन खोजेको, तपाईँहरूलाई भेटाउन खोजेको यो फिल्मकोबाट, र टिजर यहाँहरूलाई देखाउनु थियो, हामीले देखायौँ। अब मलाई के लाग्छ भनेदेखि यताबाट माइक मैले दिनुपर्छ, निर्देशकज्यूले त पछि कुरा गर्नुहुन्छ। अब यो माइक सबभन्दा पहिला यता दिउँ। अब हजुरलाई मैले माइक यताबाट गर्ने भए कुरा किन भन्दा अब आज छोरीसँग छोरीको फिल्मको यो कुरामा तपाईँ हुनुहुन्छ, कस्तो महसुस भएको छ? अनि तपाईँ आफै पनि फिल्म मेकर, फिल्म बनाउने मान्छे, आफ्नो फिल्मबाट डेब्यु नगराइकन शिवदाईको फिल्मबाट यो भइरहेछ, अलिकति आफ्नो एक्सपिरियन्स, आफ्ना कुरा सेयर गरौँ।
Actually, I'm a little nervous. सर्वप्रथम त यहाँहरू सबैलाई चिफ गेस्ट भनेर बोलाइएको छ, यहाँलाई स्वागत गर्न चाहन्छु। त्यसपछि शिवदाई, हाम्रो डाइरेक्टर साहब, प्रड्युसर साहब र यहाँ उपस्थित सम्पूर्ण आफन्तहरूलाई नमस्कार। अब म के भनौँ, यो एउटा वास्तवमै मेरो लागि असाध्यै अचम्म लाग्दो र असाध्यै उत्साहपूर्ण एउटा पल भन्न पुगेको छ, किनभने म जुन क्षेत्रमा हुर्केँ, बढेँ, काम गरेँ होइन, त्यही क्षेत्रबाट आज कबुले, कविताले चाहिँ पाइला हालेर फेरि के गर्छु भनेर के गर्ने सोचले यसमा हात हालेको छ। जसमा चाहिँ अब म भाग्यमानी सम्झिन्छु आफूलाई कि शिवदाईको मुभीबाट उसले त्यो गर्ने मौका प्राप्त गरेको छ। सुरुमा अलिकति म भन्न चाहन्छु, वास्तवमा कवितालाई सिनेमामा ल्याउँछु भन्ने उसको चाहना देखेर मैले सोचि नै रहेको थिएँ, तर त्यो एउटा राइट टाइम आउँछ, बिस्तारै ग्रेजुअली हुन्छ, तिमी सिक, यो चाहिँ धेरै गाह्रो क्षेत्र हो, तिमीले धेरै कुरा सिक्नुपर्छ भनिरहेको थिएँ। तर बिचैमा शिवदाईले चाहिँ अचानकै आएर अफर गर्दा चाहिँ मलाई कस्तो कस्तो पनि लाग्यो र मैले नाइ पनि भन्न सकिनँ उहाँलाई, किनकि मभन्दा धेरै अगाडिको उहाँ कलाकार हुनुहुन्छ र असाध्यै निपुण कलाकार, मैले नाइ भन्ने कुनै बाटो नै देखिँदैन थियो। अनि जस्तो कि यो प्रोजेक्टमा चाहिँ एकपछि अर्को सरप्राइजहरू जुन हामीले प्राप्त गरिरहेका छौँ, म शिवदाई कविता यो प्रोजेक्टमा लागिसकेपछि यति धेरै सरप्राइजेसहरू पाइसक्यो कि म हो शिवदाई, अँ शिवदाई, अँ शिवदाई यस्तो यस्तो भइरहेको छु। सो मेबी दर्शकले चाहिँ प्याकेजमै एउटा सरप्राइजेस यसबाट पाउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु र राम्रो चलचित्र बन्न पुगोस् भन्ने मेरो शुभकामना शिवदाईलाई र इन्टायर टिमलाई, प्लस कबुलाई, प्लस शक्तिलाई र यसमा हुनुहुने सम्पूर्ण मल्टिस्टार कास्टहरू प्रियङ्का, आयुष्मान, वर्षा, त्यसपछि सन्जोग, त्यस पछाडि पुरानो कलाकार त हामी यति धेरै हुनेछौँ होला, यहाँहरूले पछि त्यो सरप्राइजेसहरू त फेरि पनि देख्न पाउनु नै हुनेछ। र मैले टिजर हेरिसके पछाडि चाहिँ एनर्जी छ भन्ने जस्तो लाग्यो र दिपेश भाइलाई धेरै धेरै शुभकामना। मैले अब उहाँकोबाट पनि धेरै सुनौलो मैले देखिरहेको छु, सायद हामी भविष्यमा फेरि पनि सँगै काम गर्न सक्नेछौँ भन्ने मलाई आशा लागेको छ र धेरै नयाँ अनुहारहरूलाई हाम्रो चलचित्र क्षेत्रमा स्वागत भन्न चाहन्छु। यति भन्दै अब thank you.
Thank you हजुर, thank you so much, thank you. सदाबहार नायिका। अब करिस्मा मानन्धर भन्ने बित्तिकै एउटा एक्जाम्पलको रूपमा लिइन्छ। सो एक्जाम्पल आफूलाई बनाउन सफल कलाकारको छोरी कविता, अब यो फिल्ममा, अब यो माइक शिवदाईको हातमा। अब हजुरलाई चाहिँ दुईटा तिनवटा कुराहरू मैले सोध्ने भएँ।
करिश्मासँग मेरो बस्ने बानी छ, हामी धेरै सँगै थिएनौँ।
हजुरले अलिकति कुरो थोरै मात्र डिरेक्टरलाई किन रोज्नुभयो उहाँलाई, अलिकति त्यो पनि, त्यो सँगसँगै अनि नयाँ कलाकारका कुरा, आफ्ना अनुभव भावनाका कुरा, अनि फेरि अर्को विशेष कुरा त यहाँको छोरा अब आउँदै हुनुहुन्छ यो फिल्मबाट।
ओम साई। मेरा सम्पूर्ण पत्रकार साथीहरूलाई म शिव श्रेष्ठको ओम साईराम नमस्ते। आज पत्रकार साथीहरूले गर्दाखेरि मैले 39 वर्ष भयो फिल्ममा काम गरेको, सायद तपाईँहरूले नगर्नुभएको भए म स्टेजमा हुन्थेन आज। त्यसैले म तपाईँहरूलाई जहिले पनि म शिरमा राख्छु, किनभने भनेदेखि आज शिव श्रेष्ठलाई यहाँ ठाउँ ल्याउने तपाईँहरू नै हुनुहुन्छ। अब आयो कुरा एउटा यस्तो प्रेम कहानीको। भर्खर उहाँले भन्नुभयो कि कविताले किन ल्याएको र शक्ति श्रेष्ठले किन ल्याएको। अब यहाँले सोध्नु पनि सक्नुहुन्छ कि किन सबै कलाकारले छोराछोरी ल्याएपछि तपाईँ ल्याउनु जरुरी छ भन्ने कुरा गर्नुभयो होइन, तर वास्तवमा त्यसरी ल्याएको होइन मैले। र मलाई थाहा छ शक्तिले पनि आजभन्दा ऊ म पाकिस्तानमा हुँदाखेरि उसले एउटा टाइगर फिल्ममा काम गरेको थियो, उसले फर्स्ट फिल्ममा सानोमा। र पछि उसले जहिले पनि फिल्ममा ड्याडी म कहिले हिरो बन्ने, म कहिले फिल्ममा खेल्ने, तिम्रो समय आउँछ कुरा। उसले पनि मेरो विचारमा 30 वर्ष कुऱ्यो होला, 20-25 वर्ष कुऱ्यो उसले पनि है। किनभने कुर्नुपर्छ, कुरेपछि थाहा छ। अब बाँकी आयो हाम्रो कविता छोरीको। सबैले के भन्यो भनेदेखि कसैलाई थाहा पनि थिएन। अनि डाइरेक्टर साहब र हाम्रो प्रड्युसरलाई मात्रै थाहा छ कि दाइ शक्तिसँग को लिने भन्दाखेरि पाउनुहोस् म लिन्छु। मैले जहिले पनि अनि हाम्रो करिश्माजीले मेरो छोरीलाई पनि फिल्ममा ल्याउँछु भनेको मैले सुनेको थिएँ। ठ्याक्क मैले फन एवार्डमा मैले देखेको थिएँ हाम्रो एवार्डमा। र मैले देख्दा देख्दा पछि मैले आफ्नो कल्पना गरेँ, मैले बसेँ डाइरेक्टर साहबलाई भने डाक्टर साहब ल हिरोइन पाएँ है, हामी धेरै खोज्यो, अब हामीले पहिला अरू सुटिङ गर्दै थियौँ। त्यसैमा मैले कविताको नाम लिँदा बित्तिकै उहाँहरू उफ्रिनुभयो, दाइ माने मैले तपाईँलाई, तपाईँलाई माने दाइ भन्नुभयो। त्यसपछि मैले गएर हाम्रो करिश्माजीलाई एप्रोच गरेँ। तर करिश्माजीलाई भन्दा पहिला मैले विनोदजीलाई गरेँ। विनोदजीले के भन्नुभयो, दाइ बेला भएर भन्नुभयो। अनि अब बेला कहिले हुन्छ त, अब के हो यसको गइसकेपछि गर्ने हो त भनेर सोधेँ मैले। तपाईँले भनेपछि ओके भन्नुभयो। अनि करिश्माजीलाई मैले फोन गरेँ, अनि के छ, किन शिव के छ, त्यस्तो केही छ भने आउनु भेटेर आऊ कुरा गरौँ न भन्नुभयो। उहाँले बोलाएँ, उहाँलाई वास्तवमा थाहा पनि थिएन। अनि मैले करिश्माजी अब मलाई नयाँ हिरोइन चाहिएको छ। उहाँले के भनिरहनु भयो कि मैले उहाँलाई नै एप्रोच गर्नु लाग्यो भन्नु भयो भन्नुभयो। होइन, अब फिल्म बनाउनु थाहा छ उहाँलाई, तर वास्तवमा उहाँ पनि हुनुहुन्छ फिल्ममा है। अनि मैले होइन कवितालाई होइन, त्यसो नगर्न शिव प्लिज, अहिले बेला भएको छैन भन्नुभयो। अब बेला कहिले फेरि होइन, मलाई पुरा विश्वास छ अहिलेको बच्चाहरूले हामीभन्दा राम्रो गर्नुहुन्छ होला भनेपछि कन्भिन्स गर्दा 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 अनि हामीले सबै सिनहरू सुनायौँ। गर्दाखेरि उहाँहरू बडा खुसी हुनुभयो। र करिश्मामा म धन्यवाद दिन चाहन्छु, किनभनेदेखि बुझ्ने मान्छेले चाँडै बुझिहाल्नुहुन्छ। मलाई त्यो थाहा छ जुन करिश्माजी अब यो क्षेत्रको हाम्रो ड्रिम गर्ल पनि हो, उहाँ ड्रिम गर्ल नाम दिनुपर्छ उहाँलाई, अति सुन्दरी, भगवान्ले उहाँलाई जो फुर्सदले बनाउनु भएको छ उहाँलाई चाहिँ है। म यो भन्न चाहन्छु। र अरू कुरो के छ भने उहाँको हृदय यति राम्रो छ, यति छ, उहाँले सबैले एउटै समान एउटै व्यवहार हुन्छ। त्यसैले आज हामी सम्पूर्ण हाम्रो नेपालमा हाम्रो नेपालीले उहाँलाई मुटुमा राख्नु भएको छ। त्यसैले अरू थोक म के भन्नु, अरू बाँकी कुरा त तपाईँहरूसँग गर्दै गरौँला, अरू तपाईँले हेरिहाल्नुभयो। अब डाइरेक्टर दिपेश भाइको विषयमा कुरा गर्दाखेरि मलाई उहाँलाई भेटाउने चाहिँ हाम्रो गोविन्द राई हो, यो बिर्सिनु हुँदैन हामीले। अनि गोविन्द राईले के भन्नुभयो भनेदेखि दाइ तपाईँको डाइरेक्टर को हो? डाइरेक्टर म खोज्दैछु भन्दाखेरि ल एउटा डाइरेक्टर हुनुहुन्छ म तपाईँलाई भेटाउँछु भन्नुभयो। अनि ल्याउनु भयो। यसो हेरेँ, भर्खरको बच्चा जस्तो देखेँ मैले पनि है। मैले सोधेँ सबै कुरा सोद्धाखेरि तर भगवान्ले मलाई पनि त्यति अलिकति दिनुभएको छ। अनि मैले उहाँको कुरा सबै गर्दाखेरि, सबै हेर्दाखेरि, उहाँको हावभाव सबै, उहाँको कुरा सुन्दा सुन्दा उहाँले जुन स्टोरी सुनाउनु भयो, मैले उहाँलाई स्टोरी दिएँ। मैले एउटा दिएको, उहाँले तिनवटा ल्याउनु भयो। पछि उहाँको काम गर्ने तरिकाहरू सबै बुझ्दै गएपछि ल ठिक छ भन्दाखेरि हाम्रो प्रोड्युसर साहबहरूसँग हामीले कुरा गर्दाखेरि त्यसमा हाम्रो दिनेश सन्दारीजी हुनुहुन्छ र हाम्रो यशोदा राईजी हुनुहुन्छ। उहाँले दाइले भनेपछि त हामी मानिहाल्छौँ, तर हेर्नुहोस् दाइ, किनभने बागमतीमा हामी त्यस्तो भएको छ भन्नुभयो उहाँले है। अनि मैले बागमती अब ठिक छ, त्यस्तो फिल्म पनि बनाउनुपर्छ है, किन बागमती तपाईँले नबनाउनु भएको भए आज सायद तपाईँहरू फेरि योभन्दा त राम्रो जान्ने हुन्थ्यो होला भने मैले चाहिँ जिस्केँ उहाँसँग। अनि उहाँले भने दाइ ठिक छ दाइ भनेर हामी बस्यौँ। तर आज मलाई पुरा विश्वास छ, किनभने यङ जेनेरेसन हामीलाई भन्दा पनि उहाँलाई धेरै ज्ञान पनि छ हाम्रो डाइरेक्टर दिपेशजीलाई। त्यसैले मलाई पुरा विश्वास छ। यहाँ टिजर हेर्नुभयो, अब यो फिल्ममा अब कलाकारहरू पनि यति कलाकारहरू जुन हुनुहुन्छ, जुन कलाकारले मलाई साथ दिनुभयो। अब मान्छेले भन्छ यहाँसम्म भन्नुभयो कि म नाम नलिउँ, दाइ यति कलाकार छ कि त्यो कलाकारले कति काम पाउँछ होला भनेर सोध्नुभयो मलाई। अनि मैले त्यस्तो होइन, मैले चाहेर देखाउन मैले लिएको होइन, कलाकार यसमा कथाले मागेको छ। र मैले हरेक कलाकारलाई आफ्नो स्टोरी सुन्दाखेरि हाम्रो प्रियङ्का बहिनीले के भन्नुभयो भनेदेखि, दादा यस्तो रोल त मैले अहिलेसम्म सुनेकै छैन, म गर्छु दाइ प्लिज भन्नुभयो। अनि वर्षा रावजीका गएँ, उहाँले त्यही भन्नुभयो, आयुष्मान भाइले त्यही भन्नुभयो, सजुकले त्यही भन्नुभयो, वसुन्धरा दिदीले त्यही भन्नुभयो, किरण केसीले त्यही भन्नुभयो, राजाराम पौडेलले त्यही भन्नुभयो, मिथिला शर्माजीले त्यही भन्नुभयो, आङतमे शेर्पाजीले, अब यसमा सबै हुनुहुन्छ है। अब तपाईँहरूले हेर्दाखेरि यत्रो कलाकार कहाँ के छ भन्ने कुरो भन्नुभयो, मलाई पुरा विश्वास छ। यसमा मैले त्यसै लिएको छैन, उहाँहरूको रोल राम्रो छ, सबैको रोल राम्रो छ र उहाँहरू चाहेको पनि छ मलाई। अरू त के भनौँ, अरू बाँकी बिस्तारै कुरा गर्दै गरौँला। र सबभन्दा पहिले तपाईँहरू सबै यहाँ आज जुन आइदिनु भयो, म आभारी छु। Thank you sir.
धेरै धेरै धन्यवाद। के छ कविताको कुरा, मनमा लागेका कुरा? आज प्रेसले भेट्दै हुनुहुन्छ, पहिलोचोटि यस्तो भेटघाट हुँदैछ, प्लिज.
सबैभन्दा पहिला त यहाँ आउनुभएको सबैजनालाई मेरो नमस्कार। हाई बाबा। अनि अब मैले धेरैजना यहाँ भएको सबैजनालाई त मैले भेटिरह नै हुन्छु धेरै जस्तो, तर आज अब यसरी अगाडि आएर सबैजनाको अगाडि बोल्नलाई धेरै अचम्म लागिरहेको छ। सबभन्दा पहिला त शिव अङ्कललाई thank you so much, मलाई विश्वास गरिदिनु भयो। मम्मीको लागि त म कहिले रेडी नै थिएन, तर शिव अङ्कलले मलाई विश्वास गरेर ममा ट्रस्ट राखेर अहिले मलाई यहाँसम्म पुर्याउन हेल्प गर्नुभएकोमा फर्स्ट अफ अल त I would like to thank him. अनि अरू कुरा त अब यस्तो राम्रो टिमसँग काम गरिरहेको छु। सबभन्दा फर्स्टमा फर्स्ट डेब्यु मुभी नै डिरेक्टर सर, मेरो को एक्टर सबैजना यस्तो राम्रो पढ्नु भएको छ। सो त्यसको लागि नै म एकदमै थ्याङ्कफुल छु र आशा छ राम्रो गरेर नै अगाडि बढ्नेछु। Thank you.
Thank you, thank you Kabita, thank you, so sweet. कति मिठो कुरा। र कविताले यो कुरा गरिराख्दाखेरि विनोद दाई बाहिर हुनुहुन्थ्यो अघिसम्म, दाई देखाएको थिइनँ मैले, भर्खर आउँदै। यो टाइमिङ राम्रो छ दाई, यो टाइमिङ मिल्यो। विनोद मानन्धर दाईलाई म अगाडि बोलाउँछु। यो बाबा मम्मीको आशिष जस्तो छोराछोरीलाई अरू केही हुँदैन। आज छोरीको फिल्मको यो कुरा दाई प्लिज, यो सम्मान यहाँका लागि। अब यहाँ अलिकति डाइरेक्टर साहबको डाइरेक्सनको कुरो आएको छ, उहाँले सिट प्लानिङ मिलाउँदै हुनुहुन्छ। यहाँ कवितालाई बोलाइदिएँ। कविता, अब मनमा के कस्ता भावना छन्, कस्तो के हुँदैछ, अब आफ्नो कुरा राखौँ।
हेलो, सर्वप्रथम यहाँ उपस्थित सबैजना लाइक पत्रकार मित्रहरू, दाई भाइ दिदीबहिनीहरू सबैलाई मेरो नमस्ते। यो फिल्मको बारेमा लाइक यहाँ म सानोदेखि सानो हुँदाखेरिदेखि नै मैले ड्याडलाई टाइम टाइममा सोधिरहेको हुन्थेँ, like I was interested in movies as well.
सो तर उहाँले भन्नुभयो जस्तै लाइक टाइम आउँछ, जब राइट टाइम आउँछ, so everything will fall in place भन्नुहुन्थ्यो। सो I think अहिले जब उहाँले यो उहाँको ड्रिम प्रोजेक्टै हो, त्यसमा उहाँले मलाई नै लिनुहुन्छ भनेर त पहिला त मलाई थाहा पनि थिएन। So one day few months back यो म सिडनीमै थिएँ अनि सरप्राइज कल आउँदाखेरि I was like मजाक गर्नुभएको जस्तै मैले सोचेको थिएँ कि। Well, here I am today. मेरो को स्टार्सहरू लाइक अहिले सुटिङ गरेको सेटमा everyone is like so good. मैले उहाँले सोधेको थिएँ को को खेल्दैछ भनेर, उहाँले लिनुभएको नाम। So I feel very lucky to be working besides such like big stars like Ayushmann, Priyanka, because उहाँहरूको लाइक पनि प्रियङ्काजीको उहाँको मुभीहरू नै कति हेरेर like I'm kind of fan of hers as well. बाँकी कुरा let's see. Wish me all the best that I can perform very well in the movie. Thank you so much.
Thank you, thank you Shakti, all the best शक्तिलाई। अब शक्तिका कुरा पनि सुन्यौँ हामीले, कविताका कुरा पनि सुन्यौँ, यहाँहरूलाई भेटाउनु थियो, हामीले भेटायौँ। अब तपाईँहरूको पनि केही जिज्ञासा हुनसक्छ, यदि जिज्ञासा छ भनेदेखि त्यो जिज्ञासा भेटाइन्छ। डाइरेक्टर साहबले लास्टमा सबैलाई thanks भन्नुहुन्छ, अहिले लास्टमा भन्नुहुन्छ फेरि। पहिला यो माइक कसलाई दिउँ? माइक यहाँ अगाडि कसलाई दिउँ भनेको,
फरक पर्दैन माइक दाइ।
कसलाई दिउँ भनेको यहाँ माइक चाहिँ।
ए होइन, अब बेस्ट एन्सर त डिरेक्टरबाटै आउँछ होइन, तर अब बढी कुरा सुनिन्छ फेरि शिवलाई रेस्पेक्टेड दाइ।
ओके,
जस्तो डेब्यु भनेर आज यस्तो प्रेस मिट दुईजनाको लागि मात्र गरिरहेको छ, यत्रो खर्च गरेर, तर अब फेरि टिजर आइसकेको छ, टिजरमा उहाँहरू हुनुहुन्न, मिडियाले लेख्छ करिस्मा मानन्धरको छोरीले डेब्यु गरिन् भनेर, शिव श्रेष्ठको छोराले डेब्यु गरे भनेर। डेब्यु गर्नुको अर्थ त फिल्ममा लिड रोलै होला भन्ने सोचिन्छ, पब्लिकलाई त्यो भ्रम पर्न सक्दैन। अब टिजर आएको छ अर्कै दिन,
Thank you sir. Hello hello. यहाँले बहुत राम्रो क्वेसन गर्नुभयो, किनभनेदेखि सबै चिज अहिले भन्नु हुँदैन, भर्खर फिल्म बन्दैछ, तपाईँहरूको सहयोग चाहिन्छ, तपाईँहरूको मलाई सहयोग भन्नाले तपाईँहरूसँग फेरि बस्छु है। अहिले हामीले जुन सुटिङ गर्दैछौँ, अब सुटिङ गर्दा गर्दा तपाईँले टिजर देखायौँ, अब नेक्स्ट टाइम फेरि अर्को देखाउँछु, क्रमश रूपमा हामी जान्छौँ अब, ठिक छ
त्यही कन्फ्युज भइरहेछ।
होइन? कन्फ्युज त अहिले म पनि छु, पहिला कुन देखाउँ के देखाउँ, यहाँलाई के देखाउँ, त धेरै छ हामीसँग है, त्यत्रो कलाकारहरू छ, त्यत्रो कलाकारहरूको बाँकी छ होइन, भर्खर त सुरु भयो।
ल मेरो क्वेसन एउटा
हामी कन्फ्युजवाला युग छौँ है।
शिव श्रेष्ठज्यूलाई मेरो एउटा क्वेसन छ।
हजुर
तपाईँसँगैको नायक भुवन केसी निर्देशक बन्नुभयो, राज हमाल पनि निर्देशक बन्ने भन्ने कुराहरू हामीले सुन्नमा आइरहेको छ, उहाँ निर्देशक बन्छु भन्नुभएको छ।
हजुर हजुर
तपाईँ चाहिँ निर्देशक नबनिकन निर्माता बन्नुभयो, के कारणले निर्देशक बन्नु चाहिँ बन्नुहुन्न?
हजुर,
एउटा प्रश्न। अर्को प्रश्न, भुवन केसीको छोरा अनमोल स्टार बन्नुभयो, त्यही कारणले तपाईँलाई हिरो बनाउनु भयो कि छोरालाई, के कारणले तपाईँले छोरालाई
thank you. सबभन्दा पहिला त तपाईँले एउटा भन्छु, चिनोको प्रड्युसर म हुँ, राँगोको पनि हुँ, फर्स्ट प्रड्युसर म पनि हुँ। अब भुवन केसी र राई समाल मेरो एकदम मित्र, मेरो साथीहरू, हामीसँगै आएको हौँ। र यहाँले भन्नुभयो अनमोललाई ल्याएपछि शक्तिले ल्याएको होइन, शक्तिले पहिला खेल्छ कि मैले तपाईँ अहिले पनि भनिसकेँ टाइगरमा है।
नेक्स्ट क्वेसन, क्वेसन केही छ अरू?
करिस्मा मानन्धरज्यूलाई एउटा क्वेसन छ। तपाईँ विद्यालयमा पढ्दै हुनुहुन्छ, 10 कक्षाको विद्यार्थी, तपाईँलाई यो प्रोग्राममा आउनलाई बिदा लिनलाई कुनै अप्ठ्यारो पर्छ कि पर्दैन?
अब तपाईँले थाहा पाइहाल्नुभयो, म रेगुलर काइन्ड अफ स्टुडेन्ट त पक्कै पनि होइन, होइन? उहाँहरूभन्दा अलिक धेरै भोटो फटाइसकेको छु, होइन? सो मैले रिकभर गर्ने प्रयास गर्छु र यो 3 वर्ष पढ्दाखेरि त्यस्ता नै कोसिसहरू मैले गरेँ। आज म यहाँ उपस्थित भएको कारण त एक त विशेष समारोह हो जस्तो मलाई लाग्छ, जुन मैले इग्नोर गर्नुहुन्न थियो। अर्को मलाई के लाग्यो, अहिले मलाई अलिकति सन्चो पनि छैन, डक्टरमा कोमा पनि अपोइन्टमेन्ट छ, त्यसैले एक तिरले 3-4वटा शिकार गर्ने गरेर आजको दिनलाई मैले प्रयोग गरिरहेको छु। धन्यवाद।
कसलाई? खासमा योभन्दा अगाडि
हजुर, हो,
भनेर मिडियामा आएको थियो। तपाईँ आफ्नै होम प्रोडक्सनबाट फिल्म बनाउँदै हुनुहुन्छ, जसबाट छोरी लन्च गर्दै हुनुहुन्छ।
हजुर।
अब त्यो प्रोजेक्ट पोस्टपोन हुन्छ वा
पोस्टपोन भन्दा नि यस्तो रहेछ, यो मैले अहिले यो म सबै कुरा मिलाउँदा कहिलेकाहीँ जस्तो म अहिले एसईको प्रिपरेसन गर्दाखेरि it's a whole time job रहेछ, होल डे नै लाग्छ मलाई स्कुल धान्नको निम्ति। त्यसैले मैले त्यो समय पाइरहेको छैन र त्यो प्रोजेक्टलाई म काम गर्छु एसईई सके पछाडि। त्यो भनेको 8-10 महिना हो, अब धेरै होइन, एक वर्ष एक वर्ष भन्ने मात्रै हो। अब 8-10 वर्ष पछाडि, महिना पछाडि त्यसपछि हामी त्यो प्रोजेक्ट फ्लोरमा लान्थ्यौँ, तर शिव दाईले बिचमा आएर यसरी खुट्टा नहाल्नु भयो भएदेखि चाहिँ पक्कै पनि त्यो बेस्ट हुन्थ्यो होइन। तर त्यही पनि केही छैन, कविताको लागि त्यो प्रोजेक्ट छ अहिले पनि। धन्यवाद।
शिव दाई, खासमा अहिले तपाईँले करिस्मा दिदी फिल्ममा हुनुहुन्छ भनेर भन्नुभएको छ, त्यो जोडी तपाईँ तिनजनाको हो कि फेरि हेर्न पाउँछौँ दर्शकले?
हजुर, यो जोडी म अहिले भन्दिनँ प्लिज है, अहिले म भन्दिनँ प्लिज है, फेरि तपाईँले हल्ला गरिदिनुहुन्छ नि फेरि। यसमा करिस्माको जोडी तपाईँहरूले मनपर्ने हिरो नै हुनुहुन्छ। Thank you.
निर्माताज्यूलाई, बागमतीको निर्माताज्यूलाई जस्तो सुन्नुहोस् न, अघि शिवदाईले पनि स्वीकारिसक्नुभयो कि बागमती यस्तो बनाइँदैन भनेर। तर जुन किसिमले बागमतीको प्रोमो जुन देखाउनु भएको थियो, आज त्यसको गन्ध पनि यहाँ आइरहेछ।
हजुर हजुर हजुर
कतै ब्याकग्राउन्ड म्युजिक पनि त्यस्तै सुनिएको छ, त्यो काग कराउने जस्तो चिल कराउने, कतै यो प्रोमोमा मात्र सीमित रहँदैन तपाईँको फिल्म प्रेम कहानी भन्ने।
धन्यवाद क्वेसनको लागि। मेन कुरा चाहिँ यो हामीले जुन ब्याकग्राउन्ड स्कोर चाहिँ किन राखेको भन्दा एउटा बागमती फिल्म निर्माताहरूको चाहिँ एउटा सिग्नेचर भन्छ नि, त्यसको लागि हामीले क्यारी गरेको हो एक्ज्याक्टली। र एउटा यहाँलाई खुसीको खबर भनौँ, यहाँलाई हामीले भन्न चाहन्छौँ कि अब बागमती फिल्मलाई यतिका समयसम्म हामीले युट्युबमा रिलिज गरेको छैन। यो आउने शुक्रबार 4 बजे हामी रिलिज गर्दैछौँ। र बागमती फिल्म निर्माण गर्दा यहाँलाई अघि नै मैले भनिसकेँ, त्यो बेला हामी नयाँ थियौँ र त्यति बेला नेपाली टेक्निसियनहरू यति राम्रा छन्, नेपालमा यति राम्रो डाइरेक्टर हुनुहुन्छ भन्ने थाहा थिएन। एकजना इन्डियन हाम्रो साथी हुनुहुन्थ्यो, उहाँले नै हामीलाई फेरि फिल्म क्षेत्रमा हामीलाई मोटिभेट गरेर यो एउटा इन्डस्ट्री राम्रो छ, यहाँ पनि हामीले काम गर्न सकिन्छ, धेरै नेपालीहरूले फिल्म हेर्नुहुन्छ, तर त्यो फिल्म चाहिँ त्यो लेभलको नेपालमा बनेको छैन, हामीले नेपालमा बनाउन सक्छौँ भनेर हामीलाई चाहिँ उहाँले नै मोटिभेट गरेर बनाएको थियौँ। तर सन्जोग के थियो भन्दा त्यति बेला अलिकति हाम्रो नेपाली आर्टिस्टहरूले, उहाँ इन्डियन पढ्नुभयो, अब नेपाली आर्टिस्टहरूले अलिकति उहाँलाई सहयोग नगरेको उहाँको आरोप पनि छ र हाम्रो भोगाइ पनि भयो। सुटिङ हामीले सबै टेक्निसियन, त्यहाँबाट हाम्रो सबै मेटेरियल, क्यामेरा लगायत सबै सबै त्यहीँबाट हामीले डाइरेक्टर लगायत सबै मान्छे हामीले ल्याएको थियौँ। आर्टिस्टहरू यहाँ प्रोग्राममा हङकङ गइदिनु भयो, केकेजी, राजेश दाईहरू। अनि त्यसपछि के भइदियो भन्दाखेरि फिल्म त धेरै राम्रो बनेको, जुन पछि एडिटिङ गरेर आउँदाखेरि फिल्म त्यो बनेन, हामी धेरै नर्भस भयौँ, ठुलो लगानी भयो, फिल्म पनि राम्रो खिचेको थियो। र जो त्यो बेलामा बागमतीमा सँगै काम गर्नुहुने, जसो अघि नै रोशन भट्टराईको नाम पनि लिनुभएको छ यहाँले, उहाँ त्यति बेला एसिस्टेन्ट फाइट डिरेक्टर हुनुहुन्थ्यो, उहाँले प्रत्यक्ष भन्नुहुन्छ यति राम्रो फिल्म बनेको हो, तर के भइदियो भन्दाखेरि राजेश दाई इन्डिया जानु, के अरे हङकङ जानुभयो, उहाँको यङ साहब हुनुहुन्छ, हामी त एउटा लगानीकर्ता र निर्माताको रूपमा छौँ, यहाँहरू सबैले माया गरिदिनु भयो भने हामीले धेरै राम्रो फिल्म बनाउन सक्छौँ भन्ने विश्वास छ। र यहाँहरूको जुन क्वेसनलाई धन्यवाद, मैले केही कुराहरू गलत भने क्षमा चाहन्छु। कलाकारलाई अलिकति जे होस्, अझै पनि म के भन्न चाहन्छु भन्दा मेरो इच्छा एज अ प्रड्युसर आर्टिस्टहरूले पनि एकदम राम्रो कोअपरेट गरिदिनुपर्छ। अब डाइरेक्टर टिम हुन्छ, टेक्निसियन टिम हुन्छ होइन, किन भन्दाखेरि यसलाई भ्यालुएबल बनाउनलाई सबैले राम्रो मेहनत गर्दाखेरि हुने रहेछ भन्ने चाहिँ फिल छ मलाई। र जुन बागमतीमा हामीले भोग्यौँ, हामी नयाँ थियौँ, हामीलाई थाहा भएन, बाहिरको सबै टेक्निसियन, बाहिरबाट सबै हामीले मेटेरियल्सहरू, अनि बाहिरबाट डाइरेक्टर, यहाँ भाषा नमिल्ने, कुरा नमिल्ने, अन्तिममा गएर सिनहरू काटिसके पछाडि बागमती फिल्म चाहिँ मात्रै ट्रकमा दौडेको यहाँले देख्न पाउनुभयो। र अलिकति दाईको सहयोगले फेरि यसलाई अलिकति रिएडिट भनौँ गरेर अब हामीले यो फ्राइडे, कमिङ फ्राइडे 4 बजे चाहिँ ट्री इन्टरटेनमेन्टको युट्युब च्यानलमा रिलिज हुँदैछ। यहाँलाई जानकारी पनि व्यक्त गर्दछु। धन्यवाद।
एक्सन टिजर पनि तपाईँहरूलाई देखाउँ कुन लुक्समा आउँदैछ यो फिल्म। एउटा लुक्स आज देखिँदैछ टिजरबाट। अर्को कुरा, कलाकारहरूको बारेमा तपाईँहरू धेरैलाई धेरै कुराहरू थाहा भइसकेको छ, धेरै कलाकारहरू सार्वजनिक भइसक्नु भएको छ, तर आज दुई त्यस्तो कलाकारलाई चिनाइँदैछ, भेटाउँदैछ जो पहिलोचोटि तपाईँहरू माझ आउँदै हुनुहुन्छ।
र यो दुई काम आज यहाँ हुने भएको छ। तपाईहरू पत्रकार सञ्चारकर्मी साथीहरूलाई नै प्रमुख अतिथि आज बनाइएको छ र तपाईहरू सम्पूर्ण पत्रकार सञ्चारकर्मी साथीहरूलाई सम्मान स्वरूप जोरदार ताली एउटा यस्तो प्रेम कहानीको तर्फबाट। अब यो फिल्मको बारेमा, ब्यानरको बारेमा थोरै चर्चा गरौँ। फिस्टल मुभिज प्राइभेट लिमिटेड प्रेजेन्ट्स हो यो। शिव श्रेष्ठ दाई यो फिल्मसँग जोडिनु भएको छ। शिव श्रेष्ठ भन्ने बित्तिकै नेपाली चलचित्र क्षेत्रको सबैभन्दा ठुलो नाम, सम्मानित नाम र नेपाली चलचित्रलाई विदेशमा चिनाउने नाम, पाकिस्तानमा जमेको नाम अथवा भनौँ एसियन फिल्ममा समेत आउने नाम, त्यो सम्मानित नाम शिव श्रेष्ठ, जो फिल्म मेकरको रूपमा आउनु भएको छ र यो मात्रै नभएर फिल्म लेख्ने काम पनि उहाँले गर्नुभएको छ र उहाँको इन्भल्भमेन्ट यो फिल्ममा विशेष रूपमा छ। म हार्दिक स्वागत अगाडि गर्न चाहन्छु शिव श्रेष्ठ दाईलाई, नेपाली चलचित्रकै ठुल दाई शिव श्रेष्ठ दाई। शिव दाई, मैले हजुरलाई अहिले यहाँ अगाडि बोलाएँ। शिव श्रेष्ठ दाईलाई मैले अरू केही कुरा भनिराख्नै पर्दैन, उहाँको त्यो नाम नै ब्रान्ड छ। अब शिव दाईकै प्रस्तुति हो यो फिल्म, एउटा यस्तो प्रेम कहानी। अब शिव दाई भन्ने बित्तिकै एक्सन किङ, एक्सनको कुरा आउँछ र आज टिजर पनि एक्सनकै टिजर देखाइँदैछ। यो फिल्म निर्देशन गर्ने दिपेश सापकोटा। दिपेश सापकोटाको नाम यहाँहरूलाई नयाँ लाग्न सक्छ, तर त्यति नयाँ पनि होइन। पहिलो फिल्म मन्दिरा आयो, दोस्रो फिल्म हो यो दिपेशको र यो फिल्मबाट दिपेशले धेरै आश गरेको छ। र दिपेशको बारेमा म अलिकति तपाईँहरूलाई केही कुरा भन्छु, किन दिपेश यो फिल्ममा इन्भल्भ त, शिवदाई जस्तो अनुभवी व्यक्तित्वले दिपेशलाई किन रोज्नुभयो, यो अहिले आफै पनि शिवदाईले भन्नुहुन्छ। तर मैले बुझेअनुसार, चिनेअनुसार दिपेशको बारेमा कुरा गर्दा दिपेश सिङ्गापुरबाट फिल्म मेकिङ पढेको व्यक्ति, सिङ्गापुरबाट फिल्म मेकिङ पढ्या र fourth international human rights film फेस्टिभलमा best film mirror भयो, मिररको डिरेक्टर बने र सर्ट मुभी 7वटा भन्दा बढी बनाइसकेका छ दिपेशले। र यो हिसाबको award fourth international human rights film फेस्टिभलमा best film mirror बनेको छ। अवार्ड विनर डिरेक्टर हो र प्रतिभाले चुलिएको व्यक्ति र भोलि केही गर्न सक्ने त्यो देखिन्छ दिपेशमा र दिपेशमा त्यो जोस जाँगर पनि छ र नेपाली मिडियालाई नजिकबाट बुझ्या पनि छ विभिन्न हिसाबबाट दिपेशले। तर दिपेश उमेरभन्दा पनि बढी अलिक मोटाउन थालेको कारणले गर्दा मलाई यता चाहिँ पिर भएको छ, किनकि डिरेक्टर भनेपछि अझ यङ, अझ स्मार्ट, अझ ह्यान्डसम देखिनुपर्छ, हिरोलाई टक्कर दिने हुनुपर्छ र दिपेशमा त्यो गुण पनि छ र अलिकति दुब्लाउने काम चाहिँ गर्नुहोला र फिल्म रिलिजको बेलासम्म त्यो आफै फिट हुन्छ शरीर, मलाई थाहा छ। ओके, यो मैले अलिकति थोरै रमाइलो डिरेक्टरका कुरा गर्दा यो भने। अब फिल्मको प्रोड्युसरको कुरा गरौँ। दिनेश दर्शनधारी र यशोदा राई हुनुहुन्छ। उहाँहरूको पहिचानको कुरा, परिचयको कुरा बागमती फिल्मबाट धेरै चर्चा उहाँहरूको भएको हो। नेपाली फिल्म बनाउने हिसाबमा राम्रोसँग कम्प्रोमाइज नगरिकन फिल्म बनाउन सक्ने र राम्रो नेपाली फिल्म बनाउने भन्ने सोचको निर्माताको खोजी गर्दाखेरि पछिल्लो समय आउने निर्मातामा दिनेश दर्शनधारी र यशोदा राई पर्नुहुन्छ। अहिले दिनेशजी हस्पिटल पारिवारिक सदस्य बिरामी भएर उता हुनुहुन्छ। अहिले हामीसँग यशोदा राई हुनुहुन्छ। यशोदाजीलाई म अगाडि आमन्त्रण गर्छु। अब यो फिल्मको को प्रोड्युसर्सहरूलाई म चिनाउँछु, नाम लिन्छु। अहिले म सरस्वती चिनाउने काम मात्र गर्छु। सुनिल कटवाल हुनुहुन्छ यो फिल्मको को प्रोड्युसर्समा। सुजन गौतम यदि हुनुहुन्छ भने हात उठाइदिनु होला, उभिदिनका लागि पनि आग्रह गर्छु। त्यस्तै दिनेश थापा, खुम लामा, रामनारायण चौधरी, तारा तन्दुकार, तारा तुलाधर यो फिल्मको को प्रोड्युसर्सहरू हुनुहुन्छ उहाँहरू। अब कलाकारको कुरा गर्दा यसमा शिव श्रेष्ठ स्वयं शिवदाई हुनुहुन्छ, नेपाली चलचित्र क्षेत्रकै ठुल्दाई जेठो नायक। वसुन्धरा भूषाल हुनुहुन्छ आदरणीय दिदी, किरण केसी, राजाराम पौडेल, मिथिला शर्मा, यी नाम सम्मानित नाम नेपाली चलचित्रका आदरणीय कलाकारहरू। त्यसपछि युवा पुस्तालाई प्रतिनिधित्व गर्ने कलाकारमा प्रियङ्का कार्की, आयुष्मान देशराज श्रेष्ठ, वर्षा राउत, सन्जोग कोइराला। र कस्तो गजब एउटा जोडी जम्या रहेछ, प्रियङ्का र आयुष्मानको जोडी रियल जोडी पनि हो, रिलमा पनि। त्यस्तै वर्षा र सन्जोगको जोडी रियल जोडी हो, अब रिलमा पनि यो संजोग जुरिया छ। नरेन खड्का, ध्रुव कोइराला, नवराज विश्वकर्मा, रेखा फागो, विष्णु चेम्जोङ, पवन खरेल। पवन खरेल डीआईजी हुनुहुन्छ पोस्ट वाइज नेपाल पुलिसको, उहाँ यो फिल्ममा हुनुहुन्छ। त्यस्तै प्रभु श्रेष्ठ सिङ्गापुरको डिएसपी हो उहाँ, रियलमा उहाँ यो फिल्ममा हुनुहुन्छ। त्यस्तै आङ तेम्बा शेर्पा उहाँ माउन्टेन क्लाइम्बर हो र इन्टरनेसनल मोडल पनि हो। स्विजरल्यान्डमा उहाँको होर्डिङ बोर्ड देख्न पाइन्छ। ठुल्ठुलो ब्रान्डको घडीदेखि लिएर हेलिकप्टरको समेत उहाँ मोडल हो। इन्टरनेसनल नेपाली मोडलको कुरा गर्दा आङ तेम्बा शेर्पा पर्नुहुन्छ र उहाँ यो फिल्ममा हुनुहुन्छ। यो फिल्मको भेराइटी अथवा कस्तो कस्तो व्यक्तिहरू समेटिनु भएको छ यो फिल्ममा भन्ने हिसाबमा मैले यो कुरा गरेँ। अब दुई नाम अहिले एकछिनमा लिन्छु म। अब यो फिल्मको स्टोरी स्क्रिप्ट शिव श्रेष्ठ दाईको हो, उहाँ आफैले यो लेख्नु भएको छ। अब फिल्ममा सिनेमाटोग्राफर हुनुहुन्छ सुसन प्रजापति, एडिटरमा उज्जवल ढकाल, एक्सन रोशन भट्टराईको रहेको छ। अब अरू नाम तपाईँहरूले धेरै सुनिराखेको नाम हो, तर रोशन भट्टराईको बारेमा म थोरै भन्छु। रोशन भट्टराई थाई फिल्म, यो हलिउड मुभी नै पछि बन्न गयो, धेरै हिसाबबाट आयो। ओङ ब्याक हामी सबैलाई थाहा छ, ओङ ब्याकको असिस्टेन्ट फाइट डिरेक्टर हो रोशन भट्टराई। त्यस पछाडि साउथ इन्डियन मुभीमा उहाँले असिस्टेन्ट फाइट डाइरेक्टरको काम गर्नुभयो त्यो हिसाबमा, र धेरै फिल्महरू साउथ इन्डियन नाम चलेका फिल्महरूको उहाँ फाइट डिरेक्टर। अब पहिलो यो यही फिल्म बनेको छ डेब्यु, एउटा यस्तो प्रेम कहानी, यो उहाँको डेब्यु मुभी हो नेपाली मुभीमा। उहाँ हुनुहुन्छ यहाँ अहिले? उहाँ हुनुहुन्न। भनेपछि सहभागिता र कामको हिसाबमा यो छ रोशन भट्टराईको कुरा। म्युजिक डिरेक्टरमा बसन्त सापकोटा, अर्जुन पोखरेल, सन्तोष रजौरी। एसोसिएट डिरेक्टरमा हुनुहुन्छ कृष्ण पराजुली, हुनुहुन्छ कृष्णजी? उहाँ पनि अनुपस्थित। र जसले एसोसिएट डिरेक्टरको रूपमा काम गर्नुभएको छ उहाँ फ्रान्सबाट फिल्म मेकिङ पढेर आउनु भएको छ। त्यस्तै पब्लिसिटी डिजाइनरमा टौबा क्रिएसन सान र विजय, त्यस्तै प्रोडक्सन डिजाइनरमा युवराज कार्की, गगन श्रेष्ठ। अब फिल्मको कस्ट्युम डिजाइनरमा राशि कोइराला र इभेन्ट कोअर्डिनेटर दिनेश सिटौला, विजय आवाज। यो नाम यो फिल्मसँग जोडिएको नाम। अब कतिपय नामहरू हामी पछि तपाईँहरूलाई भन्छौँ, किनकि फिल्म अहिले सुटिङ भइराखेको छ, फिल्म अहिले सुटिङ भइराखेको छ र फिल्मको केही भागहरू सकिसकेका छ, सुटिङको क्रममा केही बाँकी छ र पछि अब प्राविधिक कार्यमा जाँदाखेरि अरू नामहरू, प्राविधिक नामहरू थपिँदै जान्छ। अब फिल्मको लोकेसनको कुरा अलिकति गरौँ। जनकपुर, वीरगञ्ज, काठमाडौँ र यो सँगसँगै अस्ट्रेलिया र अमेरिका, फिल्म त्यहाँ पनि सुटिङ हुन्छ। अब सुटिङको ड्युरेसनको कुरा गर्दा 70 डेज र बजेट अब यस हिसाबमा कुरा गर्दा 2 करोड त क्रस हुन्छ। यो छ सरसर्ती मैले यहाँहरूलाई फिल्मको बारेमा जानकारी गराएँ। अब जनराको कुरा गर्ने हो भने एक्सन लभ स्टोरी फिल्म हो यो। अब यो नाम मैले यसरी यो फिल्मसँग लिइसके पछाडि, सम्बन्धित नामलाई जोडिसके पछाडि अब म आमन्त्रण गर्छु करिस्मा मानन्धरज्यूलाई। नाम नै पर्याप्त। शिव श्रेष्ठ र करिस्मा मानन्धरको जोडी नेपाली चलचित्रको लागि एउटा सुनौलो युग नै बन्न गयो, अथवा भनौँ यो जोडीका सुपर डुपर हिट फिल्महरू हामीले हेरिसकेका छौँ। यो सफल जोडी, सुखी जोडी आज हामी माझ र हामी सबैका लागि यो खुसीको माहौल पनि हो। अब अघि हामीले थोरै चर्चा गरेका थियौँ डाइरेक्टर साहब र मैले, के गरौँ, कसरी गरौँ, पहिला टिजर हेरौँ अनि त्यसपछि कलाकार चिनाउँ, नयाँ कलाकारलाई तपाईँहरूलाई भेटाउँ, तपाईँहरूको पनि प्रश्न होला, जिज्ञासा होला, त्यो मेटाउँ, अथवा पहिला चिनाउँ, भेटाउँ, कुरा गरिसके पछाडि अनि टिजर हेरौँ। हामी सल्लाह त्यसरी गरिरहेको थियौँ। तर फेरि बिचमा हामीले एउटा निष्कर्ष कसरी निकाल्यौँ भन्दाखेरि सबैभन्दा पहिला त निर्माताज्यू हामी माझ हुनुहुन्छ, उहाँले welcome गर्नुहुन्छ। अब दुई हस्ती व्यक्तित्व, नेपाली चलचित्रको दिग्गज व्यक्तित्व हामी माझ हुनुहुन्छ, उहाँहरूका पनि छोटा आफ्ना कुराहरू केही होला, त्यो कुरा राखौँ, त्यस पछाडि अनि रेगुलर रूपमा जे गर्ने हो त्यो काम गरौँला भन्ने कुरा आएको थियो। र अब म यो त गरि नै हाल्छु, त्योभन्दा पहिला यथास्थानमा आसन ग्रहण गराउँ सम्मान स्वरूप। हामी माझ सुमित मैनालीजी हुनुहुन्छ, निर्माता, यो हलको ओनर। सुमितजी, thank you so much. बेला बेलामा जीलाई पनि म प्राविधिक पक्षलाई उहाँले प्रतिनिधित्व गर्नुहुन्छ, यो प्रतिनिधित्व हिसाबमा म यो कुरा गर्दैछु। र यहाँहरू सबैजना हाम्रो लागि उत्तिकै महत्त्वपूर्ण आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँहरू सबैलाई म आसन ग्रहणका लागि आग्रह गर्छु। अब म यतातिर लागेँ। सबैभन्दा पहिला म निर्माताज्यूलाई यो माइक दिन्छु, छोटो आफ्नो कुरा राखौँ, त्यस पछाडि दुई कलाकार जसलाई हामी
ज्यूहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। अत्यन्त खुसी लागेको छ। नरेशजीले भनि नै सक्नुभयो, हामी कर्पोरेट सेक्टरबाट फर्स्ट फिल्म बागमती निर्माण गरिसकेका छौँ।
पछि धेरै कुराहरू बागमती निर्माणमा सिक्यौँ पनि, भोग्यौँ पनि। त्यसपछि शिव दाईसँगको हाम्रो सम्बन्ध बागमतीले गर्दा भयो र दाईसँग एसोसिएट भइसके पछाडि 2 वर्षको हाम्रो अध्ययन पश्चात हामीले एउटा यस्तो प्रेम कहानी निर्माण दाईसँग सँगै मिलेर गर्न हामी गर्दैछौँ अथवा गर्न सफल हुँदैछौँ। हामी धेरै खुसी छौँ र उहाँले जानकारी गराइसक्नु भएको छ। यहाँहरूको जुन साथ र सहयोग अत्यन्त आवश्यक छ हामीलाई, यहाँले गर्नुहुन्छ भन्ने विश्वास छ र यो क्षेत्रमा हामी पाइला एक कदम अगाडि बढाइसकेका छौँ र भविष्यमा अब यो नेपाली सिनेमा उद्योगमा राम्रो योगदान गर्ने हाम्रो इच्छा छ र यहाँहरूको साथ र सहयोग पायौँ भने अत्यन्त हामी यो क्षेत्रमा अगाडि बढ्ने नै छौँ भन्ने विश्वास राख्दै यहाँहरूलाई फेरि पुनः हार्दिक हार्दिक स्वागत गर्दै मेरो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद सुधाजीलाई। अब अलिकति तपाईँहरूसँगै प्रश्न राखौँ, सोधौँ जस्तो लाग्यो। पहिला टिजर हेरौँ या कलाकार बोलाउँ? पहिला टिजर हेरौँ। अब टिजर हेर्ने हो भने चाहिँ मैले फेरि यहाँलाई अलिकति दुःख दिनुपर्ने भयो। यो चेयर त यहाँ साइडमा बसौँ न त, केही छैन।